अधिवेशनमा तपाईँहरू उपस्थित हुनुभएको छ राष्ट्रिय सभागृहमा, होइन?
हजुर।
जस्तो तपाईँहरूको आम नगरपालिकाको समस्या, चुनौती अनि तपाईँका आवश्यकताहरू र मुद्दाहरू चाहिँ के के हो?
खास गरेर यो हाम्रो नगरपालिका महासङ्घ जुन मुहान भनेर भनिन्छ, यसको हाम्रो सङ्गठनको एउटा महाधिवेशन हो। यसमा सबभन्दा पहिला त नेतृत्व चयन गर्ने र नयाँ नेतृत्व, 5 वर्ष पहिलाको नेतृत्व अब आजबाट यो बदलेर नयाँ नेतृत्व चयन हुन्छ र 5 वर्ष जुन नेतृत्वले आफूले गरेका कामहरू र गतिविधिहरू उहाँहरूले प्रस्तुत गर्नुभयो र अब नयाँ नेतृत्वले फेरि गर्ने नीति, कार्यक्रम र के हुनेछ भन्ने उहाँले निश्चित कार्यदिशा लिएर अगाडि बढ्नुहुनेछ। त्यसैका लागि हामी यहाँ उपस्थित भएका हुन्छौँ। हामीले नेतृत्व पनि चयन गर्छौँ।
जस्तो योभन्दा अगाडि धेरै समस्याहरू, चुनौतीहरू देखिएका छन्, होइन? त्यसले गर्दाखेरि आम नागरिकहरूलाई जवाफ दिने बाटो पनि देखिएको छैन, किनभने पुरा समस्याहरू त पुरा हुँदैन अनि समस्याको पुरा नभएपछि त तपाईँहरूले जनताहरूलाई त जवाफ दिने बाटो हुँदैन, होइन? अब त तपाईँहरूले 5 वर्ष कार्यकाल छ।
खास गरेर यो अहिले यसमा धेरै बहस र छलफलका कुराहरू के रहन्छ भने अधिकारको बाँडफाँड सम्बन्धी पनि यसमा हाम्रो यो अधिवेशनमा छलफल हुन्छ। किनकि केन्द्र सरकारले प्रदेश सरकारलाई संविधानमा लेखिएका अधिकारहरू पनि नदिएको अवस्था छ र प्रदेश सरकारले स्थानीय तहहरूमा पनि त्यो अधिकारहरू प्रत्यायोजन नगरेको अवस्था छ। त्यसकारण हाम्रो भनाइ के छ भने संविधानमा जे लेखिया छ, जसले जति अधिकारहरू प्रयोग गर्ने हो त्यसैले अधिकारहरू प्रयोग गरौँ। केन्द्र सरकारले जुन अधिकार संविधानमा लेखा छ उसले उही त्यही प्रयोग गरोस्, प्रदेशले त्यो प्रयोग आफ्नो अधिकार प्रयोग गरोस् र स्थानीय तहको सरकारले त्यो अधिकार प्रयोग गरोस्। त्यो अधिकारहरू प्रयोग गर्न पाइयो भने जनताका दिनुपर्ने सेवा सुविधाहरू हामीले प्रभावकारी ढङ्गबाट दिन सकिन्छ भन्ने हामीलाई विश्वास लाग्छ।